भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
गोलमाल।
नेपाल टप सब ठिकठाक।
ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनि काल हो। गोलमाल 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 भो। गोलमाल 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 भो। पेन काटेर पालै पाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कङ्गाल, नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
जय नमस्कार। हिजो आज नमस्कार सबले गर्छ तिरस्कार। बाटोमा आउँदै थिए टिप्परले कारलाई छोयो, कारवाले सोध्यो यो बाटो तेरो बाउको हो? टिप्परवालाले भन्यो यो बाटो तेरो बाउको पनि होइन। ए लभ गुरु, मेरो लभ भयो सुरु। जय शम्भो।
जय शम्भो। ल बसौँ बसौँ ल। बाफ्रे, लभ सुरु भयो नि त। बधाई छ है, बधाई छ। कहिलेदेखि सुरु भयो हरन पापा?
भर्खरै भयो। म ऱ्यापको मुडमा गाउँदै थिएँ, उनी पसलबाट आउँदै थिइन्। आँखा आँखा जुध्यो, मनले मनलाई मन परायो, हट टु हट कनेक्ट भयो। मेरो शिरमा आशीर्वाद छ महादेव शङ्कर, बाटो बाटो हिँडेछु केटीको हिँडेछु, जय भोले।
आँखा आँखा जुर्दा, मनले मनसँग कुरा गर्दा हाँसी हाँसी गयो कि रिसाएर गयो?
त्यो त रिसाएर गए।
अनि पछाडि फर्केर हेऱ्यो त?
म चाहिँ फर्केर हेरेँ, तिनी चाहिँ फर्केर हेरिनन्।
बुझ्नु न सुझ्नु हरन प्वाँ प्वाँ भने जस्तै। यसलाई लभ गुरुको परिभाषामा झिङ्गे लभ भन्छ। थाहा छ कि छैन? उसलाई जे मनपर्छ त्यही गर।
उसलाई के मनपर्छ मलाई बाल।
यस्तो तालले लभ पर्दैन तिम्रो हरन प्वाँ प्वाँ।
अनि के गर्यो भने चाहिँ लभ पर्छ त लभ गुरु?
सबभन्दा पहिला ऊ कहाँ बस्छ, के गर्छ, के मन पराउँछ त्यो पत्ता लगाऊ। उसँग परिचय गर, उसको मन जित, उसलाई सहयोग गर। लभको पहिलो खुड्किलो भनेको यही हो। यो हिरो र त्यो हिरोइनको ब्रेकअप थियो। मैले टिप्स दिइदिएँ, त्यसपछि त प्याचअप भयो।
लभ नै नभइकन ब्रेकअप र प्याचअपको उदाहरण नदिउँ न लभ गुरु।
अनि केटी कहाँ बस्छे?
पारी गाउँको बाङ्गे साउको छोरी। के भयो लभ गुरु?
ए चम्पा चमेली, एक गिलास पानी ल्याऊ त। ल्याऊ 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 ल्याऊ। बाङ्गे साउको लभ स्टोरी थाहा छैन तिमीलाई?
अँ, थाहा छैन नि।
कति वर्ष भयो तिमी?
26।
आजभन्दा 26 वर्ष 9 महिना अगाडि।
फुलको डाली डालीमा तिम्रो रूपको लालीमा पोखाइदेऊ नाची आली आलीमा।
के गरेको त्यस्तो? लाज लाग्छ मलाई।
त्यही लाज हटाउन त माया गर्दैछु नि।
यस्तो नि माया हुन्छ त?
माया प्रेममा सब जायज छ पारू। हाम्रो पारिवारिक दुश्मनीको कारणले हाम्रो प्रेमलाई सफल हुन दिँदैनन् यी ध्वासेहरूले। अब हामीले ढिला गर्नुहुन्न पारू, बेलैमा सोचौँ।
जान्छु म, तपाईँको मिठो मिठो कुरामा नभुलाउनु मलाई। अहिले तपाईँसँग भेटेको कुरा थाहा पायो भने बाले मार्नुहुन्छ मलाई। यो विषयमा पछि कुरा गरौँला।
कहाँ गएर आइस?
साथी भेटेर आएको।
को साथी? त्यही शोषक सामन्ती आङ्गेको छोरा बाङ्गेसँग? तैँले भुलिस् हामीमाथि अत्याचार र ज्यादती गरेको तिनीहरूले? मेरो बाप बिरामी हुँदाखेरि औषधि उपचारको लागि भनेर 2 लाख दाम सापती ल्याएको थिए। 2 लाखलाई 20 लाख गरेर पारीको खेत खाएको तैँले बिर्सिस्? व्यापारी नपरे जेमा पनि नाफै खोज्छन्।
ऊ बेलाको तपाईँहरूको कारोबारलाई लिएर मलाई किन बिचमा ल्याउनुहुन्छ बा?
तेरो भविष्य तिनीहरूसँग जोडिन्छ भनेर त कल्पना पनि नगर, सोच्दै नसोचे हुन्छ।
म बाङ्गेलाई माया गर्छु बा।
लाज छैन तँलाई बाउको अगाडि यस्तो कुरो गर्न? त्यस्तो संस्कारमा त हुर्काएको थिइनँ मैले तँलाई। जस्तोसँग त्यस्तै फल, त्यस्ताको सङ्गत गरेपछि यस्तै हुन्छ। अब आइन्दा त्यो बाङ्गेलाई भेटेको थाहा पाएँ भने छोरी सोरी भन्दिनँ नि म, खुट्टा सुट्टा भाँचिदिन्छु।
त्यसपछि के भयो लभ गुरु?
कसको भाग्यमा के लेखेको हुन्छ त्यो त भाग्य लेख्ने भाग्य विधातालाई मात्र थाहा हुन्छ। अब पारुको भाग्यमा पनि के लेखेको छ त्यो त भाग्य विधातालाई मात्र थाहा हुन्छ।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
जानु पर्दैन लाउर साउर, होइन किन जानु पर्यो? यहीँ नेपालमै बसेर पनि दुःख सुख खान लाउन पुगेकै छ त।
रहरले को जान्छ र आमा, बाध्यता र व्यवस्थाले जाने हो। यस्तो उमेरमा म बुवालाई ऋण बोकाउन चाहन्न।
हेर, तेरी आमाले भनेको कुरा सही त हो नि, जानु पर्दैन। यहीँ गाउँमा बस, खेतीपाती गरौँला, गाई बस्ती पालौँला।
गाउँघरमा हिँडिसक्नु छैन, छोराको बिहे गर्नु पर्दैन? छोरो उमेर पुगेर छिपेको बोका जस्तो डुङडुङ गनाउन थालिसक्यो, काठ फसेको मुला जस्तो भइसक्यो भन्न थालिसके।
गरिदिनु म बिएसए।
ल होइन, पारु जस्तो केटी पाए पनि बिहे गर्दैनस्?
हेर, हामीले छोरी माग्न जानुभन्दा अगाडि अब शिवराम नै अब ज्वाइँ माग्न आए। अब त्यति लक्षण कि बुहारी पाएपछि अब हामीले त हुँदैन भन्नै सकेनौँ। हेर, मैले त वचन दिइसकेँ, अब त बिहे गर्दैनस् भने अब भोलि केटी घर गएर अब बिहा नगर्ने रे भनिदिन्छु।
अब बुवा कुरा त्यहाँसम्म पुगिसकेको छ भने अब म त बुवा आमाको सेवा गर्ने श्रवण कुमार नै परेँ।
त्यति साह्रो चेपारो पनि नगर्स्, हामीलाई राम्रोसँग थाहा छ तैँले पारुलाई मनमा नै मन पराउँछस् भन्ने कुरो। मन परे केटी पाउनु भनेको त भाग्यमानले मात्रै पाउँछ, त्यो सौभाग्य तैँले पाएको छस्। अनि सुन, यो महिनाको अन्तिममा बिहेको लगन छ रे, मन्दिरमा गएर सकाउने रे।
खै त यतिखेर भइसक्यो, दुलै पक्षका त कोही पनि आउनु भएन त।
गुरुजी, मैले दुले पक्षलाई जानकारी गराइसकेको छु, एकछिन कुरौँ न, आइहाल्नुहुन्छ कि?
यहाँ सकाएर अन्त जानुपर्ने, यहीँ अलमल भइरहेछ।
त्यही त हो, सम्धिज्यूले किन ढिलो गर्नुभयो?
होइन, कति बेर लगायो कि यो केटीले? उहाँहरू मन्दिर पुगिसक्नु भयो रे, छिटो बाहिर निक्ला। पारो, ए पारो,
धेरै सिँगार पटार गर्नु पर्दैन के छोरी, त त्यसै राम्री छेस् नि। असली सुनलाई कसी लाउनै पर्दैन।
यस्तो बेलामा पनि के तारिफ गर्नु पर्यो होला छोरीको? जाखुरको गरेर लिएर।
भित्र त कोठामा छोरी नै छैन भने
होइन, के भन्छ यो, बोलाउनु त लाइनस्।
कहाँ बोलाउनु छैन भने साँच्चीकै।
ओहो, कहाँ गयो भने त अब
पारु, आज तिम्रो बिहे भने होइन, कता जान लाग्या दुलै मान्छे भएर?
कहाँ पो गयो होला त त्यो? ए, साथीको घरतिर पो गयो कि? ल जा गएर हेर।
जान्छ होला नि अब यस्तो अवस्थामा साथीको घर, जबरजस्ती बिहे गर्न लायो भनेर भागी घरबाट। होइन, यति कुराको पनि अन्दाज छैन तपाईँलाई?
के कुरा गरे कि? त्यसो गर्न सक्दैनन् तिनले, मेरो इज्जतको सवाल छ।
छोरी कहाँ पुगिसकी, तपाईँ इज्जतको कुरा गर्दै बस्नुहोस्, बरु सत्य सत्य कुरा भनिदिनुहोस् न उहाँहरूलाई, छोरी बिहे गर्न राजी नभएर घर छोडेर भागी भनेर।
चुप लाग त, अहिले मुख सुख च्यातिदिन्छु। अनि
काकीले सही कुरा भन्नुभएको। पारुलाई मैले जङ्गलमा पोको बोकेर भाग्दै गरेको भेटेको, कहाँ जान लाग्या भनेर सोधेको, बोल्दै नबोली भागी।
सत्यानाश, मेरो त नाखै काटियो नि, अब के जवाफ दिने उहाँहरूलाई?
काका काका, आमालाई त धेरै गाह्रो भयो जस्तो छातीमा हात लगाउँदै कराइरहनु भएको, छिटो आउनु त।
लौ त जजमानजी, रिसानी माफ होला, मेरो त अन्त पनि जानु छ, म त गएँ।
होइन गुरुजी, एकैछिन एकैछिन, दुलैको घरमा गएर बुझिदिनु एकछिन।
ल ल पढ्नु पढ्नु पढ्नु, दुःख नगर्नु, दुःख नगर्नु होला। अर्को साइड हेरेर मलाई बोलाउनुहोस् अनि म आउँछु। म अहिले गएँ।
गुरुजी, बाबु त्यसरी हरेस नखा, उनीहरूलाई पनि केही आपत पर्यो होला।
त्यस्तो भए खबर त गर्न सकिन्थ्यो नि।
त्यसो हो भने घरमा गएर हिँड, आइज।
अब गाउँलेहरूको अगाडि, त्यो सुब्दार साहबको अगाडि यो अनुहार कसरी देखाउँ? कुन जुनमा के पाप गरिछु र यस्तो दिन देख्नु पर्यो? यस्तो कुजात अल्छिन छोरी जन्मिनु भन्दा त नभएकै राम्रो।
अब बिलौना गरेर केही फाइदा छैन, उहाँहरूलाई साँचो साँचो कुरा भनिदिनुहोस्।
तँलाई पो केही चिन्ता छैन, यो सबै तेरै कारणले भएको हो।
यो सब के हो?
माफ गर्नु होला हजुर, छोरीले हाम्रो नाक काटी।
ए, के तपाईँले आफ्नो छोरीको बिहे जबरजस्ती गर्नु खोज्नु भएको हो र? बोल्नुहोस्, किन बोल्नुहुन्न? चुप लागेर बस्दैमा समस्याको समाधान हुँदैन। तपाईँहरूले हाम्रो घोर अपमान गर्नुभयो। पहिले भन्नुभएको भए हुन्थ्यो नि छोरी दिन सक्दैन भनेर। होइन, तपाईँको छोरी गई चाहिँ कहाँ? कि कतै मन परिवर्तन भएर छोरीलाई भित्र लुकाएर राख्नु भएको छैन?
पख्नुहोस् तपाईँ, हामीले छोरीलाई कतै पनि लुकाएर राखेका छैनौँ। छोरी घर छोडेर भागी। पल्लो गाउँको आङ्गे साउको छोरा बाङ्गेसँग प्रेम गर्थे मेरी छोरी।
चुप लाग त।
कति दिनसम्म चुप लाग्ने? आखिर कति दिनसम्म? हेर्नुहोस्, मेरी छोरी यो बेमा खुसी नै छैन, त्यही भएर बाङ्गेसँग पहिलो भागी।
शिवरामजी, यो अपमान र बेइज्जतको बदला तपाईँले भारी मूल्यले चुकाउनु पर्नेछ।
हामी साह्रै लज्जित छौँ सुबेदार साहब, हामीलाई माफ गर्नु होला।
जाउँ
छोरी, कहाँ गएर आएकी तिमी?
कहाँ गएर आउनु नि? यो घरको अनि आफ्नो अनुहारमा कालो पोतेर आउला नि।
एकछिन तपाईँ चुप लाग्ने हो कि? भन छोरी, तिमी कहाँ गएर आएकी?
मलाई यो बिहे मन्जुर थिएन। म बाङ्गेसँग प्रेम गर्छु। आज हाम्रो भाग्ने योजना थियो। म भागे पनि, तर मलाई बाङ्गेले धोका दियो। घरमा तालचा लगाएर ऊ कहाँ गयो कहाँ गयो थाहै छैन।
त्यही भएर त नकचरी फर्केर आएकी। कहाँबाट आएकी हो त्यही फर्केर गए हुन्छ। आजदेखि तेरो यो घरमा कुनै स्थान छैन।
तपाईँको रिस जायज हो बा। मैले कसैसित प्रेम गरेँ, उसैसँग जीवन बिताउन चाहे, तर म विफल भएँ। मेरो प्रेम असफल भयो। यति भयो भन्दैमा म जन्मेको घर, बा आमासँगको सम्बन्ध सकिन्छ र बा?
जाउँ हिँड, यस्तो झमेलामा पर्नु छैन हामीलाई।
प्रेमको अर्थ प्रेम गर्नेले बुझ्छ। उहाँले कसैसँग प्रेम गर्नुभयो, उहाँलाई कसैले धोका दियो भने उहाँको के गल्ती छ र? म पनि कसैलाई प्रेम गर्छु, उहाँको प्रेम असफल भयो, मेरो त होइन नि। प्रेमले संसार जित्छ। म यो मामलामा हार्न चाहन्न। म पनि तपाईँलाई प्रेम गर्ने मध्येमा एक पर्छु। मलाई तपाईँको अगाडि पछाडिको कुनै कुरामा सरोकार छैन। यदि तपाईँ सबै कुरा भुलेर मसँग बिहे गर्न चाहनुहुन्छ भने म तयार छु।
के सोचे कि? अब पनि सोचेर बस्छेस्?
केही भन्नु छ भने भनिहाल्नुहोस् है, पछि फेरि यो भएन त्यो भएन भनेर गुनासो गर्न चाहिँ पाइन्न नि।
अब हेर, जिन्दगी बिताउने तैँले हो, अब तेरो खुसीमा नै हाम्रो खुसी छ।
ल ढिलै भए पनि जन्ती चाहिँ खाली हात जानु परेन है।
ल सम्झीजी, बधाई छ।
ल सुबेदार साहब, अब बिहेको साइड चाहिँ कुनै दिन गर्नु पर्ला। अब यसो खुसियालमा यसो मुख मिठो गरेर जानु पर्ला। ए बुढी जाऊ त व्यवस्था गर।
प्रेममा कसैको हार भो त कसैको जित भो। त्यो बाङ्गे र फुटे मादलको झगडा अहिले पनि जस्ताको तस्तै छ। त्यसैको छोरीलाई लभ गर्नलाई मसँग टिप्स माग्न आउने? के टिप्स दिने? होइन होइन, कहाँ गयो यो? ए, मैले कथा सुनाएर त यो ढल्यो बा।
बुझ्नु नसुझ्नु हरन फुवा फुवा भयो। ए ए ए ए जय शम्भो, जय शम्भो, ए के हो?
फुलको डाली डालीमा यो तिम्रो रूपको लालीमा पोखाइदेऊ रङ्गाइदेऊ आली आलीमा फुलको डाली डालीमा। छी, के गरेको लाज हुन्छ मलाई, त्यो लाज हटाउनु त माया गरेको तिमीलाई। छी, यस्तो पनि माया हुन्छ? मायामा जे पनि जायज हुन्छ बेबे।
ओइ चन्द्रमुखी, एक गाग्री पानी ल्याउनलाई यत्रो बेर लाग्छ?
धारामा लाइन थियो त मैले के गर्ने?
धारामा लाइन थियो, बैङ्कमा पैसा लिन जान्ला हो र लाइन हुनलाई, पानी र बिजुलीको पैसा तिर्न जान्ला हो र लाइन हुनलाई, कतार र साउदी जान्ला एयरपोर्ट जान्ला हो र लाइन हुनलाई।
हजुर आफै जानु न, थाहा भइहाल्छ नि।
भाउसँग मुख मुखै लाग्ने यो थुतुनो is very bad.
भोलिदेखि म पानी लिन जान्न, हजुर आफै जानु।
एउटै छोरी भनेर पुल पुल्याएर राखेको अलि प्रतिफल निस्किया जस्तो छ।
केटाकेटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो, धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो, गोलमाल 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 भो।
नेपाल टप सब ठिकठाक।
गोलमाल।